ए औँसीको दिन त गाई तिहारो भैलो, हरियो गोबरले लिपेको, लक्ष्मी पूजा पुजेको। ए औँसीको दिन गाई तिहारो भैलो।
घमाइलो दिनको अवसर पारेर भाइ मोसेस अनि मैले रिङटङ कालू बस्ती जाने सल्लाह गर्यौं। दुई भाइ सरर बाइकमा गोराबारी हुँदै ओह्रालो रिङटङतर्फ लाग्यौं। अलिमुनि झर्ने बित्तिकै मनोरम दृश्यले हामी मन्त्रमुग्ध बन्यौं। पक्की पिच गरिएको सडक, तर ठाउँ ठाउँमा भने ढुङ्गा देखिने अप्ठ्यारो बाटो।
देखा देखा।
विश्व प्रसिद्ध दार्जीलिङ चियाबारीलाई चिर्दै हामी अझ ओह्रालो झर्न थाल्यौं।
यही त भनेको त नजारा त।
ठाउँ ठाउँमा बिसाउनलाई चौताराहरू बनाइएको रहेछ।
यो त भनेको।
हामीलाई भने गन्तव्यसम्म पुग्ने आतुर थियो, त्यसैले चौतारालाई पछि भेटौँ है भने जस्तो गरेर हामी अघि बढ्दै गयौं।
आमामा होलियो दामी नै हो।
सोनादाबाट हिँडेको लगभग 25-30 मिनटमा हामी रिङटङ कालू बस्ती पुग्यौं। आफू चिसो ठाउँबाट आएकोले गर्दा होला शीतकालमा पनि रिङटङ कालू बस्ती हामीलाई तातो लाग्यो। लालुपाते, सयपत्री, गोदावरी फूलहरूले कालू बस्तीको प्राकृतिक सुन्दरतामा अलंकारको काम गरिरहेको थियो।
सर चिया बनाइदिउँ, दुःख सुख चिया पनि खाएको होस् न।
होइन, चिया पिउँदैनौँ नि हामी, चिया पिउँदैनौँ।
हजुर, किन?
हजुर, म त कहिले पिउँदिनँ, भाइले पनि पिउँदैन हामी। हजुर,
मैले अघि पानी के यता पिउनु।
अहिले आउनु नि, पानीहरू माग्नु ल।
हुन्छ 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 हुन्छ
तिर्खा लाग्यो भने आउनुहोस् ल, आउनुहोस् है, निस्केकै आउनुहोस् है ल, खुल्ला छ है।
हुन्छ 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 म
हामी त्यसपछि बाटो छेउैको बडाबडीको घरतिर लाग्यौं। कमानका मान्छेहरूको मन साह्रै सफा हुन्छ र अतिथि सत्कारमा पनि उनीहरू अव्वल हुन्छ भन्ने कुराहरू हामीले पहिले नै सुनेका थियौं। पुग्न साथ बडाले चियापानी सोधिहाल्नुभयो। हामी बढीसँग कुरा गर्न लाग्यौं।
मेरो नाम हो मिरा थापा, मेरो गाउँको नाम हो रिङटङ कालू बस्ती।
हजुर। कालू बस्ती भन्दाखेरि अब मान्छेलाई एउटा जिज्ञासा हुन्छ होइन, यो नाम चाहिँ कसरी भयो होला तपाईँलाई थाहा छ बढी?
यहाँ नाम चाहिँ यस्तो प्रकारको भएको रहेछ। अब अहिले त हामीले सुन्दैछौँ हो, अहिले सुन्दैछौँ। यो नाम चाहिँ अब कालू बस्ती, राजदल बस्ती, सुनार बस्ती भनेर चाहिँ आफ्नो आफ्नो धुराको नाम रहेछ हौ।
ज्यू ज्यू ज्यू।
धुराको नाम रहेछ। अनि धुराको नाम चाहिँ के र कस्तो प्रकारले भएको रहेछ भने आफ्नो आफ्नो गाउँको सरदारले गर्दामा चाहिँ हाम्रो पस्यो यहाँ रिङटङ कालू बस्तीमा। कालू बस्ती भनेको मतलब चाहिँ हाम्रो सरदार चाहिँ कालु थिएछ, कालु सरदार, कालु सरदार थिएछ।
ज्यू ज्यू। अच्छा अच्छा।
अनि त्यसैले नै कालू बस्ती, रिङटङ कालू बस्ती भन्ने कारण चाहिँ त्यसो रहेछ।
हजुर, कति वर्ष भयो यता तपाईँ बिहा भएर आएको?
बिहा भएर बसेको कति वर्ष भयो? 30 वर्ष भयो नि, 30 वर्ष भयो, 30 वर्ष भयो।
30 वर्ष भयो। हजुर, यहाँसम्मको जीवनको यात्रामा दुःख सुख कस्तो अनुभव छ?
हजुर। अब यस्तै यस्तै छ अब दुःख सुख के भन्नु र, अब अहिलेसम्म त हामी राम्रै जिराखेको छौँ होइन, दुःखै गरेर।
ज्यू ज्यू। हजुर हजुर।
हामीले कुनै सुखको काम त गरेको छैनौँ, दुःख गरेर भए पनि हामीले जिराखेकै छौँ। अनि अब हिँड्नु हुँदैछ मान्छेहरू, अब यतातिरको मानिसहरू अब कतिजना कमान, अहिलेको कमानको अवस्था राम्रै भइरहेको छ।
हजुर, अब हामीले देख्दाखेरि रिङटाङको इतिहासमा एउटा एकदमै लामो समय कमान बन्द भएको चाहिँ रिङटङ हो नि त होइन।
हजुर
त्यो बन्द हुँदाखेरिको जुन एउटा दुःख थियो मान्छेहरूमा होइन, किनभने कमान चल्दाखेरि त मान्छे निर्भर हुन्छ नि त, कमानबाट आइहाल्छ भन्ने एउटा निर्भर हुन्छ।
हजुर हजुर, आइहाल्यो। हजुर हजुर हजुर।
तर कमान टक्क बन्द भएपछि एउटा त्यो दुःख भयो नि है, त्यो समयको दुःखहरू कसरी आज व्यक्त गर्नुहुन्छ?
त्यो समयको अब दुःख त अब मानिसहरूले अब कतिजनाले झेलिरहेको थियो नि। अब कतिले सब्जी बिजनेस गर्नु होइन, कतिले अब फाल्टो कामहरू लिएर गर्नुभयो। अब कतिजना अब बिजनेस मनी बिजनेसतिर अब कता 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 अब अर्को गाउँतिर पनि गयो, सिक्किमतिर पनि कति जानुभयो।
हजुर हजुर।
ज्यादै जस्तो हाम्रो गाउँको अब युवा केटाहरू जति चाहिँ सिक्किमै जानुभयो।
अच्छा।
हामी जतिले चाहिँ अब घरमै दुःख गऱ्यो। अब यस्तै अब भन्नु पऱ्यो, जाँडरक्सी बनायो, सुँगुर पालन गऱ्यौँ, बाख्रा गाई पालन गरेर भए पनि हामीलाई दुःख त भएन है, दुःख भएन।
हजुर।
त्यत्रो बेलासम्म हामीले राम्रै खटेरै खायौँ, गाउँको साथीभाइहरू पनि सबैजना त्यसरी नै दुःखै गरेर खटेर खायौँ।
जे होस् कसैलाई हात फैलाउनु परेन होइन?
परेन, हामीले हात फैलाउनु परेन। अनि अझै अरू अरू जग्गातिरको कमान बन्द भएकोहरू पो बरु अलिक उनीहरू त नाजुक अवस्थामा बस्नु पर्यो हो, बस्नु पर्यो।
हजुर।
तर हामी चाहिँ त्यस्तो रिन्टङको मान्छे चाहिँ हामी चाहिँ अहिलेसम्म चाहिँ त्यही दुःखले गर्दामा पनि कमान चलोस् कि नचलोस्,
एकदमै। हजुर। त्यो दुःखले एउटा शिक्षा दियो होइन?
शिक्षा दियो मान्छेलाई। अब होइन, हामीले कमानकै मात्रै हामीले आशा गरेर चाहिँ बस्नु नपर्ने रहेछ भनेर चाहिँ अहिले चाहिँ चङ्खो चलाएको पनि भयो।
एकदमै। हजुर।
हजुर, घरमा अहिले मेरो हस्बेन्ड, म, मेरो बेटा।
अनि को को हुनुहुन्छ घरमा अहिले? भनेपछि अहिले जे होस् परिवार मजाले चलिरहेको छ, खुसी हुनुहुन्छ,
हजुर, चलिरहेको छ अहिलेसम्म चाहिँ। हजुर, म अहिले चाहिँ खुसीमै छु, सुखै पनि छ, पहिलाको हेरी त धेरै सुख पनि छ।
सुख पनि छ पहिलाको हेरी धेरै। हजुर। तपाईँ हेर्दाखेरि हट्टाकट्टा देखिनुहुन्छ, कति वर्ष पुग्नुभयो?
अहिले म कति पुगेँ हौ,
यस्तै के अनुमान लगाएर भन्नुहोस् न।
56 चाहिँ म पुगेँ त।
56 वर्ष।
हजुर
56 वर्ष भन्दै ब्यागबाट अङ्कलले भन्दै हुनुहुन्छ है।
हजुर,
अनि यो उमेरसम्म आउँदाखेरि अब अहिले त उयसमा शरीरमा दुख बिमारी त्यस्तो छैन?
दुख बिमारी त अहिलेसम्म त हामीलाई त छैन, दुख बिमार चाहिँ छैन भनौँ न।
हजुर। भनेपछि पहिला एकदमै राम्रो अन्न खानु भएको थिएछ है?
हजुर, अब उहिलेकै भनौँ न,
हजुर। भनेपछि अब अहिले त त्यस्तो खालको अन्नहरू पनि पाइँदैन धेरै।
अहिले त्यस्तो अन्नहरू पनि छैन हो, उहिलेको जस्तो अहिले केही पनि छैन, आफ्नै बारीतिर पनि हुँदैन है अहिले यो।
हजुर। हुन्छ। आज हजुर के अरे प्रत्यक्ष हामीसँग क्यामेरामा बोल्दै हुनुहुन्छ है, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
हजुर,
अन्तिम प्रश्न।
अन्तिम प्रश्न, आज अब यस्तो क्यामेरामा बोल्दाखेरि मलाई एकदमै खुसी लाग्यो। म खुसी छु, खुसी लाग्यो।
हजुर।
अब यस्तो मलाई कहिले पनि सोध्नेवालाहरू अब थिएन है।
ओके। हजुर।
आज अब तपाईँहरूले अब मलाई कतिवटा प्रश्नहरू सोध्नुभयो, यस्तो प्रश्नहरू सोध्नेहरू आउनेहरू चाहिँ हजुर म धेरै खुसी छु।
आएको थिएन। हजुर। हुन्छ हुन्छ, धन्यवाद हजुरलाई।
हजुर हुन्छ।
हुन्छ।
जीवनका 66 वसन्त पार गरेका कृष्णबहादुर बडा यो उमेरमा पनि धेरै जाँगरिला रहेछन्। भान्साको लागि दाउरा ठिक गर्नु, बारीमा गएर काम गर्नु, सुँगुरलाई चारो हाल्नु, कुकुरलाई घुमाउन लानु, यो उमेरमा पनि बडा सबै काम गर्नुहुँदो रहेछ।
मेरो नाम फुल नाम चाहिँ कृष्णबहादुर थापा हो।
हजुर, कृष्णबहादुर थापा।
हजुर, बोल्दाखेरि चाहिँ सर्टकटमा केबी थापा भन्छ।
हजुर। अच्छा अच्छा।
केबी थापा भन्यो भने सबैले बुझ्छ मलाई है।
हजुर बडा तपाईँहरू अब धेरै समयदेखिको यहाँ बस्दै आउनुभएको होला होइन?
हजुर
कालो बस्ती यो ठाउँको नाम हो होइन? बडीले अघि पनि यसको जुन अर्थहरू हामीलाई भन्नुभएको छ।
हजुर,
यो ठाउँ पहिले त यस्तो थिएन होला होइन?
सायद प्रायः थिएन, पहिला पहिला थिएन।
हजुर। हजुर, यो गाडी हिँड्ने जुन बाटोहरू पनि कति भयो यहाँ आयो?
जति पनि यो गाडी त पहिलादेखि हिँड्दै थियो, ब्रिटिसको टाइमदेखि गाडी हिँड्ने जग्गा हो यो हो।
हिँडेको। हजुर हजुर।
तर कच्चा रोड थियो,
हजुर हजुर।
सोलिङ मात्रै हुँदाखेरि चाहिँ अलिक सानो गाडीहरू आउनु जानु हुँदैन थियो।
हजुर।
अहिले कति प्रायः अब सरकारहरू चेन्ज भएर गयो, चेन्ज भएर आयो, कति आयो कति गयो, त्यसो बल्ल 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 अहिले
ज्यू ज्यू।
हालसाबीमा चाहिँ अलिक बाटो कार्पेटिङ गरेर, अलिक बाटो रिपेयरिङ गरेर, कार्पेटिङ गरेर अलिक अलिक राम्रो हुँदैछ भनौँ न हो।
हजुर हजुर। अब हजुर।
र अझै पनि राम्रो त त्यति डिक्लेयर त भइसकेको छैन, र पनि अब पहिलाभन्दा चाहिँ अलिकति परिस्थिति अलिकति बदलिएरै आयो। अनि कालो कालो हजुर,
कमानमा काम, हजुर, कमानमा काम हिँड्नुहुन्थ्यो पहिला?
पहिला 1996मा चाहिँ मैले हिँडेँ।
हजुर।
त्यहाँदेखि पछाडि कमान बन्द भयो।
बन्द भयो। हजुर।
कमान बन्द भएपछि हाम्रो पनि एज टर्दै गयो।
ज्यू ज्यू।
हेर्नुहोस् है, यहाँ टर्दै जाँदाखेरि जति पाउने सहुलियत फौलाई पायो, फौलाई हामीले पायौँ, पक्षपाती गर्यो, नाम उनीहरूको आफ्नो आफ्नो मान्छे चेपेर फौलाइदियो।
हजुर। ज्यू ज्यू ज्यू।
फौलाइदिने जतिले काम पायो हेर्नुहोस्, फौलाई नपाउनेले काम पाएन।
पायो हो।
हाम्रो एज पनि बढ्यो, मेरो काम छैन। मेरो नानीको लागि काम भन्दै थिएँ, मेरो नानीले इन्ट्रेस्टै गरेको छैन काममा। अब कमानमा अब उसको अब ड्राइभर गाडी घरकै गाडी छ, गाडी चलाउँछ हो।
हजुर। ए हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अहिले यस्तै चल्दैछ।
उमेर कति पुग्नुभयो?
उमेर मेरो तपाईँको 60 66 पुगेँ म।
66 पुग्नुभयो।
हजुर।
हजुर, यहाँसम्मको जुन यात्रामा होइन, जिन्दगी के दुःख सुख?
दुःख सुख तपाईँको बहुतै झेलेँ मैले, बहुत कोसिस गरेँ, कहिले जिन्दगी बदलेर जान्छु, कहिले मैले काँचुली फेर्नु पाउँछु।
हजुर, धेरै झेल्नुभयो। हजुर। अच्छा।
सपना मेरो थियो, म मान्छेको छेउमा उभिएर हिँड्नु सक्छु सक्दिनँ हो, गरेर खान्छु सक्छु सक्दिनँ भन्ने चाहिँ मेरो मनमा एकदम काल्पनिक थियो।
हजुर हजुर।
र पनि अब दुःख सुख गर्दै रहँदै जाँदा अहिलेसम्म पनि हुन त केही भइसकेको छैन हेर्नुहोस्।
हो।
र पनि मान्छेको छेउमा यसो एक मुठी खानु र यसो टुक्रो बस्ने जग्गा चाहिँ छ भनौँ न।
हजुर, अघि तपाईँले कुरा गर्नुभयो कि कमानमा आफ्नो मान्छेहरूलाई खालि त्यो लायो होइन, एउटा त्यो पक्षपाती भयो, फौलाई पनि उनीहरूलाई खालि दियो भन्ने कुरा होइन, त्यो एउटा गुनासो साँच्चै नै त्यो कुरा एउटा मालिक पक्षले पनि त्यो कुरालाई हेर्नुपर्छ होइन, त्यो कुरालाई लिएर के भन्न चाहनुहुन्छ?
हजुर। अब हेर्नु त पर्ने हो, अब उहाँहरूले नहेरेपछि त हामीले जबरजस्ती कोसिस गरेर त भएन। हामी एउटा हातले त ताली बज्दैन कि अब मैले बोलेको ठाउँमा अरूले पनि बोलिदियो भने त त्यही हुन्थ्यो। अब म मात्रै बोलेर त म त राम्रो भएन नि हो, मेरो त कुरा सुन्दैन।
हो, एकदमै।
अब म एकजनाले बोलिकन पाँचजना अर्को बोलिदिन्छ भने त्यो पाँचजनाको कुरा त सुन्छ उसले, हो कि होइन?
हो, एकदमै।
म एक्लै बोलेर त भएन। मैले पाइनँ भने गुनासो पनि छैन, अब टर्यो त्यो पनि, किनभने मेरो भविष्य अब त्यसकै लागि चाहिँ म जिएको थिइनँ, र पनि पाउँछु कि भन्ने आशा चाहिँ थियो।
ज्यू ज्यू।
हेर्नु चाहिँ नपाएपछि त्यो आशा पनि टर्यो र अहिले दुःख सुख गरी खाँदैछु हो।
हो। अब अहिले तपाईँ 66 वर्षको उमेरमा आइपुग्नुभयो, धेरै दुःख सुख हजुरले झेल्नु भएको छ होइन, अहिले चाहिँ कस्तो छ
हजुर हजुर। अहिले मेरो लागि राम्रै छ, स्वास्थ्यहरू राम्रै छ।
स्वास्थ्यहरू? हुन्छ, thank you हजुरलाई।
हजुर हजुर
आज हामी तपाईँको घरमा छौँ प्रत्यक्ष, कस्तो लागिरहेछ अनुभव?
हजुर। तपाईँहरू आउनुभयो, एकदम खुसी लाग्यो मलाई। आजसम्म कोही रिपोर्टरहरू, कोही अब मिडियाहरू कोही पनि आएको थिएन हेर्नुहोस् है।
एकदम एकदमै हजुर।
कोही पनि आएर दुःख सुख के छ कसो छ कोही सोध्ने कोही छैन, कोही छैन। अब भोट आयो पार्टी आउँछ, भोटको दिन अघिल्लो दिन, भोलिपल्ट भोट हुन्छ, पर्सिदेखि बिर्सिहाल्छ।
एकदमै एकदमै।
अरू बाँकी कोही पनि आएको छैन। तपाईँहरू आउनुमा बहुत बहुत खुसी छु, धन्यवाद तपाईँहरूलाई। देख्नुभयो घरको हालतहरू हाम्रो, अब जानी नजानी पनि बोल्नु पायौँ हामीले पनि है।
हो हजुर।
यो पनि म गर्व लाग्छ मलाई नै हो, मैले पनि एक शब्द राख्नु पाएँ, चाहे उल्टा होस् चाहे सिधा होस् होइन, त्यो भनेर म चाहिँ एकदम खुसी छु तपाईँहरू आएकोमा एकदम।
हो एकदम। एकदमै एकदमै। हस् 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 हस्, हुन्छ, thank you हजुरलाई।
हजुर, thank you.
बडाबडीसँग कुरा गरेर हामी उकालो सोनादातर्फ लाग्यौं। पत्ती टिपेर थकाई मार्न र अपराह्नको खाजा खानलाई बिसाएका रहेछन्। हामी उनीहरूको छेउमा गयौं अनि उनीहरूको दुःख सुख बुझ्न खोज्यौं। केही त बोल्नलाई लजाए पनि, तर केहीले भने मन खोलेर बोले।
बडी हुन्छ हुन्छ, कट कट दिदी। ए हुन्छ हुन्छ, तल ल। दिदी हजुरको नाम के होला?
मेरो नाम अमिका, अमिका राई।
अमिका राई। अनि अहिले लन्चको छुट्टी, खाना के खानुभएको
हजुर। अब के खानु, बन्दाकोपीको सब्जी र भात।
थियो? ए होइन होइन, कमानमा यसरी अब काम गरेर खाना खाँदाखेरि त्यो उयो खाना मिठै हुन्छ नि त होइन?
कस्तो मिठो हुन्छ नि अचार, झन् मिठो हुन्छ नि अझ है।
साथीहरूसँग उयो खानुको मजै अर्कै छ। हजुर।
घरमा त अब त्यही खाना लगेर गयौँ भने घरमा मिठो हुँदैन। अन्त अचारैसँग लिएर कमानमा साथीहरूसँग खायो भने त त्यो त अब अचारको झन् भ्यालु हुन्छ नि अब, त्यही मिठो नि है कमानकै खाना।
हजुर। बिहान कसले बनाउनुहुन्छ खाना?
मै बनाउँछु,
आफै बनाउनुहुन्छ? को को हुनुहुन्छ घरमा?
मेरो छोरी र म मात्रै।
ए हजुर। तपाईँ कहाँको, कालू बस्ती?
होइन नि हौ, यहीँ राजथल बस्तीको नि।
राजस्थान बस्तीको।
हजुर।
बिहान कति खेर आउनुहुन्छ ड्युटी?
7:30मा है, 7:30मा हो पैदल। 7:30, 7:15मा।
बेलुका चाहिँ कतिखेर?
अब 3:30 4 बज्छ नि त।
घर पुग्दाखेरि?
4 अलिक नाङ्छ।
घर पुगेर फेरि काम गर्नुपर्छ, खाना बनाउनुपर्छ?
काम त गर्नुपर्छ नि अब घरमा गएर त झन् अब के के हुन्छ नि काम, अब घरको काम त हो है, कहिले तुर्छ र घरको काम।
खाना बनाउनुपर्छ?
अब भाँडा धुँदा लुगा धुँदा के गर्दा रात पर्छ नि। अब यस्तो 7, 7:30तिर म चाहिँ खाना बनाउँछु अलि ढिलो।
तिहार आयो, कतिको उयो ताम तयारी कतिको छ?
कस्तो तिहार?
तिहार
तिहारको केही तयारी छैन नि आजदेखि, अब भोलिदेखि मात्रै होला हौ हाम्रो त तयारी पनि।
किन?
आजसम्म कमानमै छु यति बेला।
हजुर हजुर।
अन्त अब आज त भ्याइँदैन, अब यो बेलुकासम्म तौलाई हो।
बोनस पाउनुभयो?
पाएँ,
अनि उसको सेकेन्डको बोनस पाउनुभयो?
पाएँ त्यो पनि।
ए भनेपछि भोलि चाहिँ अब उयो के बजार जानुहुन्छ होला?
जाँदिनँ म बजार, त्यतिले पुग्दैन, बजार जाने छैन, पुग्दैन त्यो हो, कम्ती नै छ, त्यसले गर्दा बजार चाहिँ गइँदैन है त्यति खर्चले।
ए हजुर। जे होस् रमाइलो हुन्छ तिहार। हुन्छ, हजुरलाई शुभका।
रमाइलो अब गर्नु पऱ्यो नि, अब त्यति जति पैसाले भए पनि गर्नु पऱ्यो नि त अब तयारी उयो त।
भैलो खेल्नुहुन्छ?
म खेल्दिनँ, उयो केटीहरू खेल्नु आउँछ भन्दैछ कुनि।
होइन, तपाईँ चाहिँ किन खेल्नुहुन्न?
म त घरको आमा परेँ होइन, अन्त लक्ष्मी पूजाको दिन घर ताला मारेर चल्दिनु भएन आफू।
अन्त घरको आमालाई चाहिँ के अरे भैलो खेल्ने अधिकार छैन?
अधिकार त सबै कुरोको हुनुपर्ने नि त्यो घरको आमालाई पनि, तर अब म चाहिँ घर ताला मारेर निक्लिनु भएन, घरमा कोही छैन होइन, रुङ्नु पऱ्यो, भैलिनी आउँछ भैलो आउँछ, एक दुई पैसा यसो है दसैँको तिहारको चाडमा एक दुई पैसा यसो दिनु पऱ्यो।
त्यही त, किन चाहिँ खेल्नुहुन्न? ए रुङ्नु पर्यो। हजुर। साथीहरू आउँछु भन्दै हुनुहुन्छ, को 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 मलाई देखाउनुहोस् त।
घरको आमाले आउँछु भन्दैछ, यो यिनीहरू आउँछु भन्दैछ हो, यिनीहरू आउँछु भन्दैछ, अब यिनीहरूलाई दिनै पऱ्यो एक दुई पैसा, दिएन भने त यिनीहरूले फेरि भोलिको दिनमा मलाई मार्छ यिनीहरूले, ताला मारेर तँ कहाँ भागेको थिइस्, पैसा सैसा कोपारेर भन्छ।
ए हजुर हजुर। हजुर
अब त्यो त यिनीहरूलाई त पैसा एक दुई पैसा दिनैपर्छ मैले, नभए यिनीहरूले मलाई जिन हराम गर्छ।
दिनैपर्छ। हजुर हजुर।
अब त्यो तँहरूलाई म तोक्दिनँ दाम, मेरो हैसियत अनुसार तँहरूलाई दिन्छु।
होइन होइन, तपाईँको उयो भाइहरू पनि होला होइन?
मेरो भाइ बहिनी छ नि।
आउनुहुन्छ उहाँहरू पनि तपाईँलाई?
हजुर हजुर आउनुहुन्छ।
हुन्छ, हजुरलाई शुभकामना छ तिहारको है।
हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ। बडीहरू पनि हुनुहुन्छ हामीसँग, म बडी भाइकोमा जाँदैछु है। यो अलिकति मलाई बाटो दिनुहुन्छ। दर्शकवृन्द, रमाइलो भइरहेको छ। आज हामी आमाहरूसँग कुराकानी गरिरहेको छ। कमानको एउटा कथा हो, उहाँहरूले कमानमा सम्पूर्णताले काम गर्नुहुन्छ। बडी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु नानी।
ए नाम के हो हजुरको?
मेरो शर्मिला राई।
हजुर, शर्मिला राई।
हजुर।
कति वर्ष भयो कमानमा काम गर्दै हुनुहुन्छ? धेरै वर्ष भयो, 7 वर्ष भयो।
7 वर्ष भयो। 2014देखि हिँडेको, अहिले कति हो?
अच्छा अच्छा, अहिले 2021 हो, धेरै भएछ है।
21।
को को हुनुहुन्छ घरमा बढीको?
मेरो के भन्नु, अब बुढो छ, छोरा छोरी नातिनी, जम्मा 5जना।
ए हजुर, अहिले उयो खाना खाने छुट्टी है?
हजुर।
के ल्याउनु भएको थियो बढी?
मैले के ल्याएको थिएँ भन्दा अब भात ल्याएको थिएँ, अन्त इस्कुसको सब्जी मात्रै।
हजुर, सब्जी। हजुर, भनेपछि इस्कुस फल्यो अहिले?
अनि धमाधम फल्दैछ।
घरमै फलेको छ इस्कुस?
हजुर, घरमै छ,
घरमै फलेको छ इस्कुस? ए भनेपछि रोप्नुहुन्छ सागसब्जी पनि?
अलिअलि लाउँछ, रोप्छु।
ए कति राम्रो कति राम्रो। भनेपछि अब तिहार त आइसक्यो, कतिको घर सिँगार्नु भएको छ?
हजुर। सिँगार्नु त म बुढी मान्छे हो, सिँगार्दिनँ होइन, छोरा छोरीले सिँगार्छ नि।
हजुर हजुर हजुर। तपाईँ भनेपछि भैलो पनि खेल्नुहुन्न?
अँ, सक्दिनँ होला।
उमेरमा खेल्नुभयो पहिला?
हजुर।
बडासँग बिहा नगर्दाखेरि खेल्नुभयो?
ए खेल्थेँ नि हौ त्यति बेला त।
तपाईँ कहाँबाट बिहा भएर आउनु भएको?
म त उता के भन्नु अब महाराष्ट्र हो, म बस्ती गाउँबाट आएको।
हजुर, बस्ती गाउँबाट? ए हुन्छ, बडीलाई पनि एकदम मजाले हाँस्दै हुनुहुन्छ है। अनि कमानमा काम गर्न दुःख नै हुन्छ होइन, त्यो जुन पानी झरीमा है, सुख पनि हुन्छ।
दुःख हुन्छ, एक दुःख पनि हुन्छ, एक सुख पनि हुन्छ, अब त्यो बराबरै हो होइन।
हजुर, जे होस् खुसी हुनुहुन्छ नि त, जीवनसँग खुसी हुनु नै सबैभन्दा ठुलो कुरा हो है।
हजुर, हजुर, त्यही त हो।
हुन्छ, धन्यवाद है हजुरलाई।
हुन्छ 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 हुन्छ।
तिहार मजाले मनाउनु होला, शुभकामना दिन्छु है। आज हामी तपाईँहरूसँग यसरी बोल्न आएको छौँ, कस्तो लाग्यो हजुरलाई?
हजुर, मलाई त ठिकै लाग्यो कि अब कतिजना अब कतिवटा सुन्छौँ रेडियो होइन, सुन्छौँ यो त्यो सुन्छौँ, अन्त सुन्नु अब राम्रै लाग्छ।
हजुर, ज्यू ज्यू, हजुर, हुन्छ,
र पनि आज चाहिँ यसो बोल्ने माइको के अरे मौका पाइयो, साथीहरू पनि पाइयो होइन, त्यसमा धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। भैलो खेल्नु आउँछ तपाईँलाई?
आउनु त आउँथ्यो अहिले त, अहिले त अब के भन्नु अब त्यस्तो पहिला भन,
अलिकति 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 भैलो आयो, सुनाउन न अलिकति, एउटा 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 लाइन चाहिँ सुनाउन।
त्यो त बिर्सिसकेँ।
बिर्सिनु भयो?
औ तिमीहरू भन।
ओके, सबैलाई हामी भैलोको जुन भैलो हुन्छ है, हामीले खेल्छौँ, हामी होइन दिदीबहिनी खेल्नुहुन्छ। सो स्टार्ट गर्नुहुन्छ हाम्रो मसँग पहिला बोल्ने बहिनी हुनुहुन्छ उहाँ। ग्रुपमा अलिकति हामी त्यो आवाज सुन्छौँ नि, यहीँ हुन्छ भैलिनी अलिकति त्यो के अरे हुन्छ या या या
भैलिनी प्र्याक्टिस आजदेखि प्र्याक्टिस तँहरूको चल्दै
के अरे ढुङ्गा, ए ढुङ्गामाथि साँप होला कुनै के माफ होला भन्ने के भन्छ? हजुर, सुरु गर्नुहोस् न अलिकति।
भैलेनी भैलेनी गीत गाउनु।
आउनुहोस् न प्लिज। अलिकति आउनुहोस् न प्लिज,
लु
मजा आउँछ क्या यसरी, हामीलाई मजा आइरहेछ। हजुर,
भैलेनी आयो आँगन, बडाली कुराली राखन, ए औँसीको त गाई तिहारो भैलो, हरियो गोबाले लिपेको लक्ष्मी पूजा पुजेको, ए औँसीको दिन गाई तिहारो भैलो, भैलो भैलो भन्दैछौ सारा संसार डुल्दैछौ, ए औँसीको रात गाई तिहारो भैलो।
हुन्छ, thank you so much.
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम रुबिना राई।
कति समय भयो कमानमा काम गर्दै हुनुहुन्छ?
हामी 5.5 मन्थ्सहरू भयो, बेसी भएको छैन।
त्यत्रो भयो।
हजुर।
तपाईँ पर्मानेन्ट हुनुहुन्छ?
अब 6 मन्थ कम्प्लिट भएर चाहिँ पर्मानेन्ट भन्नुहुँदै थियो हो।
हजुर हजुर। घर चलाउन कतिको हुन्छ नि दुःख सुख के कस्तो हुन्छ कमानको कामले?
कमानको कामले त अब घर चलाउनु त साह्रै छ हो। अब के भन्नु, अलि अब आधी उधी चाहिँ चल्छ हो, आधी उधी त अब हस्बेन्ड प्रायः त हस्बेन्डले गर्नुहुन्छ, अब अलिअलि त त्यही सपोर्ट मात्रै हुन्छ कमानको कामले त अलिअलि त्यति नै।
हजुर। को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा मेरो सासू हुनुहुन्छ, मेरो जेठाजु हुनुहुन्छ, आमा अनि नानी।
हजुर, तपाईँ कहाँबाट बिहा हुनुभएको?
म तकदाह टी स्टेट।
तकदाबाट।
हजुर।
जीवनमा कमान हिँड्छु भनेर नै एउटा मान्छेको सपना हुन्छ नि, होइन, कमान हिँड्छु भनेर सोच्नु भएको थिएन होला है?
एकदमै सोचेको थिइनँ, अब हिँड्नै पर्दो रहेछ, अब कमान बस्तीमा काम हुँदैन हो, हामी फेरि ज्यादा पढेको होइन, त्यही भएर अब अलिकति उयो लाग्दो रहेछ, अब हिँड्नु बाध्यता भनौँ न है अलिक, नभए त कमानमा त एकदमै नहिँड्ने नै सोचेको थिएँ हो, तर अब परिस्थिति नै पर्यो।
हजुर। हो, रोज भन्न मिल्छ कमानको?
हजुर। रोज भन्नु चाहिँ अब के भन्नु, रोज त अब अहिले त्यतिको अब अस्ति अलिक बढाइदिनु भएको छ हो, त्यतिको चल्दो मिल्दैछ, र पनि अब अझै बढाइदियो भने राम्रै हो हो। अन्त
अनि तर पनि दुःख अनुसार त अलिकति त्यो रोजहरू सायद हुँदैन होला है?
हजुर अलिक कम्ती नै हो, अब कति खटिनु पनि पर्छ हो, तर अस्ति निकै बढाइदिनु भयो त अलिक उयो भयो, तर रोज बढायो भने चाहिँ राम्रो हो हाम्रो लागि, किनभने अब हामीले पनि त घरहरू अब नानीहरू छ, नानीहरू कतिजना त अब हामी प्रायः कमान बस्तीमा बिहा हुनेहरू त यतै आएर यतै नै गर्नुपर्छ, स्पेसली बुहारीहरू त झन् हो, अब बाहिर गएर काम गर्नु मिल्दैन, अब नानी हुन्छ, घर परिवार हुन्छ, सासू ससुरा बुढो हुन्छ हो, त्यो भएर चाहिँ अब कमानको रोज बढाइदियो भने चाहिँ हामीलाई पनि बाहिर जानु पर्दैन, अब यहीँ यतै काम गरेर हो एक लगनी गऱ्यो भने हामीलाई पनि ढुक्कै हुन्छ, अब हाम्रो हस्बेन्डहरूलाई पनि धेरै सहायता हुन्छ हामीले हाम्रो थ्रु।
हजुर। ज्यू ज्यू। हो। एकदमै।
त्यही।
हामीले के देख्छौँ भनेदेखि कमानमा चाहिँ विशेष अब हाम्रो आमाहरूले कमानमा दिदीबहिनीहरूले एकदमै आफ्नो सम्पूर्णताले काम गर्छन् होइन, तर जब जब चाड आउँछ त्यो बोनस दिने बेलामा यो मालिक पक्षबाट अलिकति त्यो एउटा पक्षपात भएको जस्तो हुन्छ होइन।
हजुर।
तपाईँहरूले आफ्नो ड्युटी आवरमा त काम गर्नुहुन्छ, त्यो ड्युटी गरेको अनुसार त अब उनीहरूले गनगन नगरिकन दिनुपर्ने हो त्यो उयो के अरे बोनसहरू पनि होइन।
हजुर।
यस विषयलाई कसरी हेर्नुभएको छ?
अब म चाहिँ अहिले भर्खर भर्खरै जोइन भएको, त्यति साह्रो मलाई त्यसको नलेज छैन हो, र पनि अब यसो हेर्दाखेरि चाहिँ अब त्यो किस्ती किस्ती गरेर चाहिँ नदिनै पर्ने हो। अब दिएपछि उनीहरूले पनि त त्यो दसैँको खर्च त्यही बोनसले त उयो भइरहेको हुन्छ, आशा भइरहेको हुन्छ।
हजुर।
अब दसैँको न लुगाफाटा किनेको हुँदैन कतिजना नानीहरूले हो, आमाहरूले बोनस आएर किनिदिन्छु भनिरहेको हुन्छ। अब एकैचोटि घप्पै दियो भने चाहिँ राम्रो, किस्ती किस्ती दियो भने त उनीहरूलाई पनि त त्यो त उयोहरू त्यस्तो उयोहरू टार्नु अप्ठ्यारो पर्छ। अब त्यही भन्नु चाहन्छु कि अब यस्तो बोनसहरू चाहिँ अब एकैचोटि दिएकै राम्रो, त्यो किस्ती दिएर चाहिँ अब अलिकति उयो हुँदैन हो।
हजुर हजुर एकदमै।
अब कतिजना आमाहरूले त अब यहाँ कतिजनाको छ, कतिजना घरको कमानमै एक लगनी कामले मात्रै घर सबैको ठेकिरहेछ हो।
हजुर हजुर।
त्यही भएर अब त्यही भन्न चाहन्छु बोनसको बारेमा चाहिँ अब एकैचोटि दिएकै राम्रो, त्यो किस्तीहरू चाहिँ हुँदैन।
दार्जीलिङलाई विश्व मानचित्रमा उभ्याउनको लागि दिनरात खटिरहेका यी चिया श्रमिक दिदीबहिनीहरू, दाजुभाइहरूप्रति हामी नमन गर्दछौं र आजको यो श्रृङ्खला हामी सबै सबै चिया श्रमिकहरू र चिया बगानका बासिन्दाहरूलाई समर्पण गर्दछौं।
चियाबारीको माया हामीलाई, हाम्रो माया चियाबारीलाई, रहला है पछि सम्मलाई, रहला है पछि सम्मलाई। चियाबारीको माया हामीलाई, हाम्रो माया चियाबारीलाई, रहला है पछि सम्मलाई, रहला है पछि सम्मलाई।
काखमा जन्मियो चियाबारी हाम्रै संसार। चियाकै काखमा जन्मियो चियाबारी हाम्रै संसार। चियाकै छायामा हुर्कियौँ चियाबारी हाम्रै घरबार। चियाकै छायामा हुर्कियौँ चियाबारी हाम्रै घरबार। पातको माया हाँगालाई, हाँगाको माया पातलाई, रहला है पछि सम्मलाई, रहला है पछि सम्मलाई। चियाबारीको